काठमाडौँका सरकारी विद्यालयमा बोर्डिङ स्कुलबाट आउने विद्यार्थीको लर्को।
कुन स्कुलबाट बहिनी?
मार्भलस इङ्ग्लिस बोर्डिङ स्कुलबाट।
अक्सिडेन्टल
स्किमबाट।
Marvelous English boarding school.
जस्तो बोर्डिङमा छ त्यस्तै सरकारीमा पनि सुविधाहरू बालेन सरले गरिदिनु भएको छ।
अहिले बालेन शाह आएर सरकारी स्कुल पनि धेरै राम्रो भएको छ र यो स्कुल पनि मलाई पहिल्यैदेखि धेरै मन पर्थ्यो। त्यसैले
स्मार्ट टिभीहरू छ, बोर्डहरू छ, स्कुल राम्रो छ।
सिट संख्या भन्दा कयौं गुणा धेरै आवेदन, महानगरको नीतिले ल्यायो बहार।
मेरो नानी पनि असाध्यै खुसी भएकी छन्। अनि भित्रको फुलबारीहरू देख्दा, भित्रको सफा ग्राउन्डहरू देख्दा, अनि टोयलेटहरू हुन्छ नि त, त्योहरू देख्दा चाहिँ उसलाई मन परेको छ।
त्यो स्मार्ट बोर्डहरू रहेछ पढाउनको लागि, अनि क्लासरुमहरू पनि मलाई बोर्डिङभन्दा राम्रो लाग्यो।
भित्रको त बोर्डिङ जस्तै थियो, मलाई केही खासै फरक हेरेन मैले। बोर्डिङ भन्दा पनि राम्रै थियो, म त्यही भन्न चाहन्छु।
It's time for community school.
यहाँ फिस पनि कम छ अनि यहाँको अनुशासन पनि राम्रै छ रे। यहाँ फ्री खानापानी पनि पाउँछ।
महानगरको जुन नेतृत्व छ नि बालेन शाह, सुनिता डङ्गोल र सम्पूर्ण टिम, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ।
महानगरले नै अब लगानीको कुरामा अब पहिलाको तुलनामा डबलै गरेको छ। त्यसले गर्दा विद्यार्थीको आकर्षण यसरी बढ्न गएको हामीले बुझेका छौँ।
यो स्कुलमा मैले अस्ति आएको थियो फर्म भर्नलाई। फर्म भर्दाखेरि यहाँको एटिच्युडहरू हेर्दाखेरि मलाई बोर्डिङ स्कुल जस्तै लाग्यो। अब त्यस्तो उहाँको जस्तो अब कन्भर्सेसनहरू अनि मलाई कल ब्याक गर्ने, अनि त्यो हेर्दाखेरि मलाई बच्चाको यति टाइममा तपाईँको इक्जाम छ, यसरी आइदिनु छ है, सेम हेर्दाखेरि मलाई बोर्डिङ र यो सरकारी भन्नाले मलाई के खासै फरक परेन, लागेन। यो टेन्सन मलाई राम्रै लाग्यो।
दर्शकवृन्द, काठमाडौँका सामुदायिक स्कुलहरू बोर्डिङ भन्दा अब्बल देखिएपछि अभिभावकहरू आफ्ना छोराछोरीलाई पढाउन टाढा टाढादेखि सरकारी स्कुल धाइरहेका छन्। काठमाडौँ महानगरपालिकाले लिएको नीति र सरकारी विद्यालयमा पढेका विद्यार्थीहरूले छात्रवृत्ति लगायतका सुविधा प्राप्त गर्ने भएका कारण पनि सरकारी विद्यालयमा आकर्षण बढिरहेको छ।
म सिराको मिर्चिया भन्ने ठाउँबाट स्वस्तिक पाठशाला हो बोर्डिङ स्कुल, त्यसमा पढ्दै थियो बाबु बच्चैदेखि। अहिले 9मा गएर अनि स्कुल राम्रो छ रे काठमाडौँमा, यहाँ पढाइ बालेनको सहरमा राम्रै छ भनेर अहिले सुनेर म पनि खास मेरो बिजनेस भनेको काठमाडौँ नै हो, त्यही भएर म छोरा पनि यहीँ बसोस्, पढोस्, राम्रो होस्।
बालेन सरले धेरै राम्रो काम गर्नुभएको छ। बालेन सर अझै पनि, बालेन सर जस्तो युवाहरू अझै पनि हाम्रो देशमा आएको भइदिए धेरै सरकारी स्कुलमा विकासहरू हुन्थ्यो होला।
थोरै अब स्थानीय सरकारले कडाइ गर्यो अथवा शिक्षामा बजेट छुट्यायो शिक्षाको लागि, होइन, सबभन्दा देशको मेरुदण्ड नै शिक्षा हो भन्ने कुरा बुझेपछि पक्कै पनि बुझेर नै पक्कै पनि काठमाडौँ महानगरपालिका अथवा देशका मुख्य मुख्य सहरहरूमा सरकारी स्कुलहरू पनि थुप्रै राम्रा छन्। तर गाउँतिर चाहिँ के छ भने स्थानीय सरकारले टिचरहरूलाई त्यति वास्ता नगरेको, विद्यालयप्रति त्यति ध्यान नदिएको, अन्य अन्य क्रियाकलापमा गरेको र टिचरहरूलाई चाहिँ एउटा हुन्छ नि त थोरै अन्य कर्मचारीभन्दा टिचरहरूलाई अलि हेयको दृष्टिले हेर्ने मैले चाहिँ पाएको छु।
बालेन शाहको नेतृत्वमा, सुनिता डङ्गोलको नेतृत्वमा उहाँहरू दुवैजनाको लिडरसिप राम्रो छ र उहाँहरूले महानगरको यो स्कुलहरूमा बजेट बढाउनु भएको छ, त्यसलाई प्राथमिकताको क्षेत्रमा राख्नु भएको छ र झन्डै झन्डै बोर्डिङको कम्पिटिसनमा आएको जस्तो मलाई महसुस भइरहेको छ।
नेपाल अधिराज्यभरि नै हरेक स्थानीय सरकारले शिक्षामा बजेटहरू छुट्याएर र सबैभन्दा देशलाई प्रगति र उन्नतिको अग्रगतिमा लैजानु छ भने शिक्षामा विशेष गरेर जोड दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
मैले लगभग 17-18 हजार महिनाको फी तिरेर पढाएको प्यारेन्ट्स हो। तर मलाई के हो, मेरो साथीभाइले भन्छ छोराले यत्रो पढायो 9 क्लासमा लगेर तिमी सरकारीमा हाल्ने हो भनेर। तर मलाई कस्तो लाग्यो भने यहाँ काठमाडौँ बस्दाखेरि अहिले बाल पढाइ भन्ने नि खासै स्टुडेन्टमा पनि भर पर्ने हो होइन, तर यहाँको राम्रै मलाई लागेर अब सरकारी स्कुल पनि राम्रै हुन्छ भनेर यहीँ पढाउँ भनेर मेरो सोच हो सर।
घरमा रेखदेख गरेन भने बोर्डिङ होस् अथवा सरकारी हो, त्यो बच्चाले पढ्दैन। अनि स्कुलमा मात्रै टिचरहरूले मेहनत गरेर चाहिँ हुँदैन, बच्चाले आफ्नो बच्चा कस्तो छ भन्ने कुरा अभिभावकहरूले पनि बुझ्नुपर्ने हुन्छ।
बोर्डिङ स्कुलको तुलनामा अहिले सरकारी स्कुल पनि राम्रो भइराखेको छ।
This revolution will help all the parents, school and overall it will help Nepal.
दर्शकवृन्द, यो भिड विद्यार्थीहरूको अभिभावकहरूको एउटा सरकारी विद्यालयको प्राङ्गणमा देखाइरहेका छौँ हामी तपाईँलाई। यो उत्साहका साथमा, उमङ्गका साथमा सरकारी विद्यालयमा भर्ना हुनेको चाप यसरी बढिरहेको छ। यो दृश्य यति बेला तपाईँलाई हामीले देखाइरहेका छौँ। कस्तो लाग्यो भित्रको इन्भाइरोमेन्ट? तपाईँको बोर्डिङ जस्तो छ त?
बोर्डिङभन्दा धेरै राम्रो छ।
अझै राम्रो छ है।
मलाई राम्रो अनुभव लाग्यो, यहाँको वातावरण देख्दा पनि राम्रो लाग्यो।
सर म्यामहरू कस्तो हुनुहुँदो रहेछ, कस्तो बिहेभ गर्नुभयो तपाईँले?
एकदम फ्रेन्डली हुनुहुँदो रहेछ।
बोर्डिङमा पनि बढी पैसा लिएर त्यस्तो हुन्छ, अनि यता कमै पैसा लिएर पनि यस्तो डेभलपमेन्ट छ, यो हेरेर मलाई धेरै राम्रो लाग्यो।
यहाँ के छ अहिले यहाँ तपाईँको छोराछोरी इन्ट्रान्सको लागि?
छोरा, हजुर छोरा 8 क्लासको लागि।
छोरा ए कति क्लासको लागि? कुन स्कुलबाट ल्याउनु भयो?
म स्किम पब्लिक स्कुल।
त्यो त बोर्डिङ थियो होइन?
हजुर, सरकारीमा।
ओहो, बोर्डिङबाट सरकारीमा किन म्याम?
अब फिस बढी भयो, पढाउन नसक्ने भयो। हामी जस्तो गरिबहरू अब ज्यानै मजदुरी गरेर चाहिँ बोर्डिङमा फिस तिर्न नसक्ने भएर सरकारी स्कुलमा चाहिँ ल्याउँदै।
र त्यो सँगसँगै त्यो त अब पहिला पनि गाह्रै थियो होला, तपाईँले पछिल्लो समयमा सरकारी विद्यालयमा केही परिवर्तन महसुस गर्नुभयो
पहिला चाहिँ त्यस्तो खासै थिएन है, अहिले चाहिँ धेरै नै अति नै भयो कि।
है?
अब तपाईँको मैले त्यही स्कुलमा पढाउन लगाएको 2 देखि हो, अहिले 7 क्लासमा 7सम्म चाहिँ मैले महिनाको 5000 सम्म चाहिँ फिस तिर्थेँ भने अहिले बोर्डिङमा त्यही 8 क्लासमा 20,000 भनिरहेछ। महिना के अरे भर्ना फिस 20 छ भने मासिक फिस 10,000।
ओहो,
अब 10,000 आफ्नो आम्दानी छैन भने कहाँबाट बच्चा पढाउने, कोठाबाट कहाँबाट तिर्ने, कसरी खाने?
पक्कै पनि 17-18 हजार त तपाईँ यहाँ पनि तिर्न सक्नुहुन्थ्यो नि, तर किनकि विद्यालयको क्वालिटी तपाईँलाई मन पर्यो, यहाँको पढाइ उस्तै हुन्छ भने किन नजाने सरकारी विद्यालय होइन?
सक्छु सर, तर सरकारीबाट त्यही हो मेरो मनस्थिति भनेको। अब बोर्डिङ कति पढाउने, बोर्डिङ सरकारीमै पढायो भने राम्रो हुन्छ भनेर।
पक्कै पनि। के छ सर, के गर्नु पर्ला अझै? अब तपाईँको इन्ट्रान्स दिनुभएको छ, पास हुनु होला, त्यसपछि उहाँ परीक्षामा सामेल हुनु होला होइन, त्यसपछि पढाइमा सामेल हुनु होला। के छ, के गर्नु पर्ला अझै? काठमाडौँ महानगरपालिकाले बालेन शाहले के गर्दा ठिक होला?
सर यो मैले सुनेअनुसार यो के अरे यो स्कुलमा कम्प्युटर टिचरहरू थायी रूपमा छैन रे, अस्थायी रूपबाट राख्नु भएको छ निजी स्रोतबाट होइन। अब के फीहरू गाह्रो भएको छ अरे भन्ने एडमिसनमा आइएछ, एडमिसन शुल्क अलि होला कि जस्तो सुनेको छु। अब त्यो झन् यो यहाँको सरकारी राखिदियो भने, थायी कर्मचारी राखिदियो भने सजिलो हुन्थ्यो भनेर लाग्छ मलाई।
होस्।
बोर्डिङ व्यक्तिको हो, सरकारी राज्यको हो होइन। अनि राज्य चाहिँ नराम्रो लागेर अनि बोर्डिङतिर राम्रो लागेर पढ्दा अनि पछि गाह्रो हुने रहेछ।
यता बोर्डिङमा पनि बढी पैसा लिएर त्यस्तो हुन्छ, अनि यता कमै पैसा लिएर पनि यस्तो डेभलपमेन्ट छ, यो हेरेर मलाई धेरै राम्रो लाग्यो।
तपाईँसँग इक्जाम दिँदाखेरि प्राय साथीहरू आज बोर्डिङबाटै आउनु भएको छ होइन?
हजुर,
अब बोर्डिङकै साथीहरू यहाँ आएर एउटा क्लासमा जम्मा भएपछि त बोर्डिङकै साथीहरूसँग कम्पिटिसन हुने भयो। के छ, तपाईँलाई खुसी मिलेको छ नि भित्र इन्ट्रान्स दिइरहँदाखेरि अहिले अनुभव?
एकदमै खुसी छु म, किनकि एन्ट्रान्स पनि राम्रै गएछ। अब यसमा जाने फेरि राम्ररी पढ्ने अनि ठुलो हुने।
र विद्यालयको लागि अथवा शिक्षा क्षेत्रमा स्थानीय सरकारले बजेटहरू छुट्याएर अनि कुन कुन विद्यालयमा भौतिक संरचनाहरू, पिउने पानीहरू, टोयलेटहरूको कुराहरू छैन त्यसमा हेरिदियो भने पक्कै पनि हाम्रो देशमा शिक्षामा परिवर्तन हुँदै अन्य देशहरूको सरह नै अगाडि बढ्छ होला भन्ने मैले ठानेकी छु।
सरकारी रोज्नुको लागि चाहिँ के छ भने यसले अवसरहरू राम्रो पाउँदो रहेछ। यो काठमाडौँकोमा जसरी हामीले अब यसरी पढाइयो भने यहाँको अब मेयरबाट पनि हाम्रो चाहिँ धेरै कुराहरू चाहिँ अब के गर्ने पाउँ भने शिक्षा चाहिँ माथि पदोन्नति गरौँ भनेर राम्रो राम्रो कलेजहरूमा पनि एडमिसन पाउँदो रहेछ।
हजुर हजुर हजुर।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो स्कुलमा पढाएँ भने चाहिँ त्यो अवसरहरू पाउँछ, भविष्यको लागि राम्रो हुन्छ बच्चाहरूलाई भनेर त्यो पढाउन खोजेको हो।